83 सालको लागि सिटिभिटीको एडमिसन नोटिस ओपन भइसकेको छ। पिसिएल लेभलको डिप्लोमा कोर्सहरू तपाईँ स्टाफ नर्स या चाहिँ फार्मेसी, ल्याब, त्यसै गरी इन्जिनियरिङतर्फको डिप्लोमा कोर्सहरू, त्यसै गरी कृषि, भेटनरी, होटल म्यानेजमेन्ट लगायतका सिटिभिटीको कोर्स गर्न चाहनुहुन्छ भने यही जेठको 13 गतेसम्म तपाईँले फर्म भर्ने डेट रहेको छ। स्कलरसिपको लागि पनि ओपन भएको छ र पेइङको लागि पनि ओपन भएको छ है। तपाईँले एउटा एउटा सिटमा चाहिँ स्कलरसिपको लागि पनि र पेइङको लागि फर्म भर्न मिल्छ। स्कलरसिपको लागि तपाईँ फेरि कम्पलसरी रूपमा सरकारी स्कुल, गभर्मेन्ट स्कुलबाट एसईई पास गरेको हुनुपर्छ, यो कुरा चाहिँ बुझ्नु होला है। सो अब अनलाइन फर्म कसरी भर्ने भनेर हामीले हेर्छौँ। त्यसको लागि सिटिभिटी इक्जाम भनेर सर्च गर्नुहोस्। सिटिभिटी इक्जाम भनेर सर्च गरिसकेपछि सुरुमै Council for Technical Education and Vocational Training Centre भनेर चाहिँ यो चाहिँ वेबसाइट आउँछ। त्यो वेबसाइटभित्र के छिर्नुहोस् क्लिक गरेर। त्यसपछि हल्का स्लाइड गर्नुभयो भने यहाँ रातोमा तपाईँको टपमा अनलाइन एप्लिकेसन फर्म भनेर छ र तपाईँलाई चाहिँ यहाँ डिटेलमा चाहिँ पूर्ण शुल्कीय भनेको चाहिँ पेइङको लागि र वर्गीकृत निःशुल्क छात्रवृत्ति भनेर चाहिँ स्कलरसिपको लागि यो प्रक्रिया पनि छ। यसलाई चाहिँ ओपन गरेर हेर्न पनि सक्नुहुन्छ, एकचोटि हेर्नु होला है। हेरिसकेपछि अब तपाईँले अनलाइन एप्लिकेसन फर्ममा क्लिक गर्ने है। यति क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड आउँछ। यहाँ चाहिँ अब तपाईँले सुरुमा आफूले आफूलाई यो सिस्टममा रजिस्टर गर्नुपर्छ। त्योभन्दा पहिला तपाईँलाई डकुमेन्टहरू के के चाहिन्छ त भन्दाखेरि तपाईँलाई सुरुमा आफ्नो नागरिकता चाहियो। नागरिकता छैन भने तपाईँसँग जन्म दर्ताको राम्रो फोटोकपी चाहियो स्क्यान गरिएको है। त्यसपछि चाहिँ तपाईँलाई पासपोर्ट साइजको फोटो चाहियो, त्यो फोटो पनि क्लियर हुनु पऱ्यो है। अहिले अब इन्ट्रान्स इक्जाम हुँदैन, त्यसकारण यो फर्म भरेर तपाईँको जिपिए कति आएको छ त्यो जिपिएको आधारमा सिलेक्सन हुने भएको भएर अनलाइन फर्म भर्दा तपाईँ निकै नै सिरियस भएर भर्नुपर्छ है। तपाईँको एउटा सानो गल्ती भयो भने तपाईँले अब स्कलरसिप पाउने विद्यार्थी हो भने स्कलरसिपकोमा पनि तपाईँ वञ्चित हुनुहुन्छ। जस्तो नर्सिङको कुरा गर्नुहुन्छ भने 4,75,000 रुपियाँ तपाईँको जोगिन्छ है। अन्य फ्याकल्टीहरूको लागि पनि त्यस्तै छ फी। त्यसै गरी चाहिँ अब पेइङको लागि पनि तपाईँले चाहिँ यदि पढ्न तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, स्पेसल्ली चाहिँ नर्सिङमा चाहिँ धेरै कोटाहरू, धेरै स्टुडेन्टले चाहिँ इन्क्वायरी गर्नुहुन्छ र कोटा फुल भएर तपाईँको धेरै विद्यार्थी पढ्नबाट वञ्चित हुनुहुन्छ के। सो फर्म भर्दाखेरि तपाईँ सिरियस भएर भर्नुपर्छ। त्यसपछि अब तपाईँसँग अर्को चाहिने कुरा भनेको एसईको क्यारेक्टर र ट्रान्सक्रिप्ट, ट्रान्सक्रिप्ट भनेको मार्कसिट है। त्यो चाहिँ आइसकेको छैन ओरिजिनल, तर नआए पनि के गर्ने, जुन अनलाइनबाट तपाईँले चाहिँ वेबसाइटबाट डाउनलोड गर्नुभएको छ, प्रिन्ट गर्नुभएको छ, त्यसलाई कलर प्रिन्ट गर्ने, त्यो ट्रान्सक्रिप्टलाई अथवा मार्कसिटलाई, अस्ति रिजल्ट हेर्दा हेर्नुभयो नि त्यसलाई, र आफ्नो स्कुलमा जाने, प्रिन्सिपल सरको अथवा भाइस प्रिन्सिपल सरको र स्कुलको स्ट्याम्प चाहिँ त्यहाँ हान्ने है। त्यसपछि एउटा चाहिँ लेटर बनाइदिन भन्ने, त्यो भनेको क्यारेक्टर सर्टिफिकेट जस्तो हो कि। त्यो लेटरमा चाहिँ अब जो जससँग सम्बन्धित छ भनेर चाहिँ यो विद्यार्थी यो स्कुलको हो, यति जिपिए आएर पास भइसकेको छ भनेर चाहिँ लेखेर एउटा सिफारिस पत्र बनाउने। त्यति भइसकेपछि अनि त्यो भयो। अनि अर्को चाहिँ तपाईँ यदि स्कलरसिपको लागि फर्म भर्न चाहनुहुन्छ भने तपाईँ यदि सरकारी स्कुल पढ्नु भएको छ भने यो व्यक्ति सरकारी स्कुल पढेको हो, यो स्कुल चाहिँ सरकारी स्कुल हो भनेर तपाईँ जुन स्थानीय तहमा बस्नुहुन्छ, जुन गाउँपालिका नगरपालिकामा बस्नुहुन्छ, त्यो स्कुल जहाँ छ त्यसको शिक्षा शाखामा जाने, शिक्षा शाखामा गएर एउटा लेटर बनाइदिन भन्ने, त्यो एक दिनको काम हो है। त्यसपछि अर्को तपाईँसँग विभिन्न कोटाहरू छ, जस्तो आदिवासी जनजाति, दलित, महिला, पिछडिएको क्षेत्र छ भने त्यो कोटाको पनि तपाईँले चाहिँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर एउटा सिफारिस पत्र बनाउने। त्यति भइसकेपछि अब तपाईँले के गर्नु पऱ्यो, यो वेबसाइटमा आएर रजिस्टर भन्ने सेक्सनमा क्लिक गर्ने। अब एकचोटि भन्दा फर्म भर्न मिल्दैन, त्यसकारण तपाईँले मिस्टेक गर्नु भएन है यति पनि। जस्तो आफ्नो नाम के छ त्यो लेख्ने, आफ्नो नाम, तपाईँको जन्म दर्ता अथवा चाहिँ तपाईँको स्कुलको डकुमेन्टहरू, त्यो लिगल नाम एउटा पनि केही मिस्टेक नगर्नु। मानव मेरो नाम सुभाष पौडेल हो भने मैले सुभाष पौडेल लेखेँ, इमेल आइडी लेख्ने, आफ्नो फोन नम्बर लेख्ने, आफ्नो पासवर्ड चाहिँ एउटा राख्ने है। जस्तो फेसबुक आइडी बनाउँदाखेरि एउटा पासवर्ड राख्नुहुन्छ, त्यसपछि कन्फर्म पासवर्ड गर्नुहुन्छ नि, त्यस्तै हो। त्यसपछि यो इन्स्टिट्युसनल र इन्डिभिजुअल छ, तपाईँले इन्डिभिजुअलमा क्लिक गर्ने, तपाईँ एउटा व्यक्तिको लागि हो नि त, सबमिट गरिदिने है। सबमिट गरिसकेपछि त्यो सबमिट हुन्छ। त्यसपछि लगइनमा आउने, लगइनमा आएर अब तपाईँले चाहिँ यहाँ आफ्नो इमेल आइडी र पासवर्ड हान्ने, जुन अघि राख्नुभएको थियो त्यसलाई चाहिँ लगइन गरिदिने। हेर्नु है यहाँ, ओके, यहाँ लगइन भयो। लगइन भइसकेपछि अब तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड छ। यहाँ चाहिँ अब क्लियरली भनिदिएको छ है कुन कुन डकुमेन्टहरू चाहिन्छ भने, यसलाई चाहिँ राम्रोसँग स्क्रिनसट गर्नुहोस् है। त्यसपछि अब तपाईँको पेइङको लागि पनि खुलेको छ, स्कलरसिपको लागि पनि खुलेको छ। तर स्कलरसिपको लागि फेरि तपाईँ पाउनको लागि कम्पलसरी रूपमा सरकारी स्कुलबाट एसईई पास गरेको हुनुपर्छ, यो कुरा चाहिँ बुझ्नुहोस् है। यदि तपाईँ अब यो डिप्लोमा पिसिएल लेभल फुल पेइङको लागि छ र क्लासिफाइड स्कलरसिपको लागि छ है, दुइटैको प्रोसेस चाहिँ सेम हो। म एउटा देखाइदिन्छु तपाईँलाई है, अर्को तरिकाले भर्न सक्नुहुन्छ। जस्तो तपाईँ सरकारी स्कुल भयो भने पेइङमा पनि भर्दा हुन्छ, स्कलरसिपमा पनि भर्दा हुन्छ, केही फरक पर्दैन। तर एउटा एउटा फ्याकल्टी, एउटा एउटा कलेज मात्रै चुज गर्ने हो र स्कलरसिपको लागि चाहिँ तपाईँले एउटा प्रदेश चुज गर्ने हो है।
एउटा प्रोभिन्स भनौँ न, सातवटा प्रोभिन्स छ, सातवटा प्रोभिन्समध्ये एउटा प्रोभिन्स सिलेक्ट गर्ने हो। अब फुल फीमा क्लिक गरेँ मैले है, पेइङको लागि भर्नको लागि। र यसलाई चाहिँ यसमा क्लिक गरेर यो चाहिँ अब डिप्लोमा लेभलको छ, प्रि डिप्लोमा कोर्स पढ्न चाहनुहुन्छ यहाँ तलकोमा क्लिक गर्ने र प्रोसिड गरिदिने। यति गरिसकेपछि अब हामी नेक्स्ट अप्सनमा आइयो। त्यसपछि अब आफ्नो सबै डिटेलहरू भर्ने, सुभाष लेखेँ, लास्ट नेम मैले पौडेल लेखेँ है, यो तपाईँलाई इक्जाम्पलको लागि मात्रै देखाएँ मैले, मेल भएँ। त्यसपछि आफ्नो डेट अफ बर्थ हेर्नुहोस् है, डेट अफ बर्थ अब मेरो मानव इक्जाम्पलको लागि 2055 मङ्सिरको ल मानव 6 गते हो भने यो सिलेक्ट गरेँ, अटोमेटिकली एडीमा आयो। त्यसपछि यो मैले फादरको नाम लेखेँ, फादरको नाम मेरो मानव इक्जाम्पलको लागि सबिन पौडेल हो भने मैले इक्जाम्पललाई लेखेको है, सबिन पौडेल लेखेँ। मेरो रिलिजन हिन्दू हो भने हिन्दू लेखेँ। अब मेरो कास्ट के हो त भन्दाखेरि चाहिँ अब कास्ट अब यहाँ चाहिँ के छ ब्राह्मण भनेर बाहुन भनेर छ भने चाहिँ यहाँ त्यो आफू के हो त्यही लेख्ने है। ल अनआइडेन्टिफाई यहाँ देखाएको छैन भने त्यो लेखेँ। कन्ट्री मेरो नेपाल हो, ठिक छ। त्यसपछि अब पर्मानेन्ट एड्रेस मेरो चाहिँ मानव अब गण्डकी प्रदेश हो, डिस्ट्रिक्ट मेरो कास्की हो भने मैले कास्कीमा सिलेक्ट गरेँ। त्यसपछि पोखरा महानगरपालिका हो भने पोखरा महानगरपालिका, वडा नम्बर मेरो 17 हो भने 17 भनेर यसरी लेखेँ है, एउटा इक्जाम्पलको लागि है। त्यसपछि यसलाई चाहिँ temporary address same as permanent address भनेर क्लिक गरेँ र अब नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि अब हेर्नुहोस् त, अब तपाईँले डिजायर प्रोग्राम अफ स्टडी भनेको छ है। अब यहाँ चाहिँ अब म चाहिँ नर्सिङको लागि फर्म भर्ने, धेरैजनाले नर्सिङको भन्नुहुन्छ, त्यस कारण नर्सिङकै देखाएँ मैले। अरू फ्याकल्टी तपाईँ चाहिँ पढ्न चाहनुहुन्छ भने अरू फ्याकल्टीको पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है। हेल्थमा क्लिक गर्ने है, नर्सिङको भए। त्यसपछि चाहिँ अब नर्सिङ भनेर क्लिक गर्ने है। त्यसपछि तपाईँ कुन प्रदेशमा हो, मानौँ ल तपाईँ एउटा इक्जाम्पलको लागि बागमती प्रदेशमा हो, बागमती प्रदेशभित्र पनि तपाईँ कुन जिल्लामा पढ्न चाहनुहुन्छ, कलेज लिस्ट हामीले यसभन्दा अगाडिको भिडियोमै हालिदिइसकेका छौँ है, त्यो कलेजहरू त राम्रै हेर्नु होला। ल काठमाडौँ भनेर सिलेक्ट गरेँ है मैले। त्यसपछि अब काठमाडौँभित्र पनि यत्रो धेरै कलेज छन् हेर्नुहोस् त, स्टाफ नर्स पढाइ हुने। र मानव मैले एउटा चाहिँ अब Sushma Koirala Memorial Nursing Campus Kathmandu भन्नेमा सिलेक्ट गरेँ। त्यसपछि अब मेरो कुनै कोटा छ भने तपाईँले कोटा पनि यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ है। जस्तो तपाईँ पुरुष हो भने पुरुषले पुरुष कोटामा हाल्ने, अब लक्षित वर्ग हो भने लक्षित वर्ग, तपाईँ लक्षित वर्ग हो भने लक्षित वर्गमा क्लिक गर्ने, फुल पेइङ हो भने फुल पेइङमा पेइङ गरेँ है। मैले अब फुल पेइङमा क्लिक गरेँ। त्यसपछि अब एजुकेसन क्वालिफिकेसनमा अब मेरो स्कुलको नाम मानौँ ल एउटा इक्जाम्पलको लागि रुद्रमावि हो भने रुद्रमावि भनेर सिलेक्ट गरेँ, एउटा इक्जाम्पलको लागि मात्रै है। म चाहिँ अब अछाम जिल्लाको हो भने अछाम जिल्ला, स्कुल एड्रेस भनेको चाहिँ मेरो अब अछाममै भयो है। यो मैले तपाईँलाई देखाउनको लागि मात्रै हो है। यो चाहिँ अब कम्युनिटी हो कि गभर्मेन्ट हो कि प्राइभेट हो, यो मानौँ ल प्राइभेट थियो, प्राइभेट हानिदिएँ मैले। र म पास भएको मानव इक्जाम्पलको लागि 2079मा हो भने 79, मेरो सिम्बल नम्बरलाई चाहिँ 223 अनि भी ल। त्यसपछि मेरो चाहिँ अब फर्स्ट डिभिजन आयो कि डिस्टिङसन, फर्स्ट डिभिजन आइदियो ल। टोटल मार्क्स भनेको मैले 500 ल्याएँ, पर्सेन्टेज चाहिँ मैले 70% ल्याएँ, मार्क्स अप्टेनमा चाहिँ मैले 80 ल्याएँ। यसमा म्याथमा चाहिँ तपाईँले चाहिँ फेरि करेक्ट है, आफ्नो डकुमेन्टमा जे छ त्यही हान्नु होला है, त्यो मिस्टेक चाहिँ यति पनि नगर्नु होला भन्न चाहन्छु। सब्जेक्ट नेम चाहिँ अब अरू एक्स्ट्रा पनि मैले चाहिँ अब सोसियलको हान्नु पऱ्यो है, 5वटा सब्जेक्टमा लेखिदिनु पऱ्यो। मेरो सोसलमा अफिस आयो र एकाउन्टमा चाहिँ मेरो मानव इक्जाम्पलको लागि 75 आयो र यसरी सिलेक्ट गरेँ। त्यसपछि अब के गर्छु मैले, नेक्स्ट गर्छु। हेर्नुहोस् है, नेक्स्ट गरेँ। अब नेक्स्ट गरिसकेपछि तपाईँको अगाडि चाहिँ कस्तो ड्यासबोर्ड आउँछ त भन्दाखेरि यस्तो ड्यासबोर्ड आयो। अब तपाईँले आफ्नो डकुमेन्टहरू हाल्ने हो। यहाँ डकुमेन्ट चाहिँ राम्रोसँग हाई क्वालिटीमा क्लियर बुझिने गरेर केही मिस्टेक नहुने गरेर हाल्नु होला है। एसईको मार्कसिट भनेको छ, ओरिजिनल आएको छैन भने त्यो वेबसाइटबाट प्रिन्ट गर्ने, कलर प्रिन्ट गर्ने, प्रिन्सिपल सरको र स्कुलको स्ट्याम्प लाउने, हान्ने। त्यसपछि एसईको क्यारेक्टर सर्टिफिकेट भनेको छ, त्यो हान्ने। त्यसपछि सिटिजनसिप अथवा चाहिँ बर्थ सर्टिफिकेट, तपाईँसँग नागरिकता छैन भने आफ्नो जन्म दर्ता हाल्दा पनि भयो। पासपोर्ट साइजको फोटो, त्यसपछि एउटा व्हाइट पेपरमा सिग्नेचर गर्ने र चाहिँ अब चुज अदर गरेर अब यसलाई चाहिँ नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि अब यहाँ मैले चाहिँ यो हालेर तपाईँलाई देखाइनँ। त्यसपछि अब तपाईँको चाहिँ 1000 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। ई सेवा, कनेक्ट आइपिएस, खल्तीबाट पनि पेमेन्ट गर्नु मिल्छ। त्यसपछि अब तपाईँले आफ्नो स्ट्याटस के के भइरहेको छ भनेर चाहिँ लगइन गर्दै हेर्दै, लगइन गर्दै हेर्दै गर्न मिल्छ है। सजिलो छ, केही गाह्रो छैन। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सबैजनालाई बेस्ट विसेस। अब त्यो स्कलरसिपको लागि चाहिँ तपाईँको यी क्लासिफाइड स्कलरसिपमा जाने, प्रोसिड गर्ने हो। अघिको जस्तै सेम प्रोसेस हो, नेक्स्ट नेक्स्ट गर्दै जाने हो। अनलाइनबाट 1000 रुपियाँ नै पेमेन्ट गर्ने हो यही जेठको 13 गतेसम्म। भनेपछि तपाईँले 10 गतेसम्म चाहिँ फर्म भरेर भ्याउनु होला है। लास्ट आवरमा फेरि तपाईँको यो वेबसाइट नचल्ने, ह्याङ हुने, सर्भर डाउन हुने समस्या हुन्छ। र यस्तो अपर्च्युनिटी छ, स्कलरसिपमा पनि ठुलो कोटा छ, जस्तो सबै फ्याकल्टीमा छ। एउटा फ्याकल्टी चुज गर्ने हो तपाईँले, दुई तिनवटा चुज गर्न मिल्दैन। पेइङको लागि पनि एउटा मात्रै कलेज चुज गर्ने हो, दुई तिनवटा कलेज चुज गर्न मिल्दैन। यो कुरा चाहिँ ख्याल गर्नु होला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू भयो भने कमेन्ट गर्नु होला। Thank you.